मर्निङ गाइज, अहिले चाहिँ बिहानको 7 बज्यो है। अब म किचनमा जान्छु। पानी त खाना हेर्नु न पानी है, छिटो आइहाल्ने। म गएँ है। First day in my village life. हिजो आएको, आज चाहिँ म के के गर्छु होइन, घरमा के के कामहरू रहेछ गर्छु। किचनमा चाहिँ आगो पाकिसकेको छ, आगो बलिसकेको छ है। ल प्रमोस, आमामामामा, प्रमोस चाहिँ बिहान बिहान उठेर यहाँ होमवर्क गर्दैछ है, पढ्दैछ। यस्तै गुड भइरहन्छ, अर्कोचोटि पनि ल्याउनुपर्छ गाउँ। यहाँ पानी के साह्रो जाडो भएको तिमीलाई चाहिँ फेरि। ला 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 ला। चाहिँ हाम्रो गिल्लो रोटी पाक्छ होइन, हेल्थलाई राम्रो चिन्नु त होइन। तिमी पकाउँछौ म पकाउँ? बोल न। कि म पकाउँछु भन होइन। काठमाडौँमा पिरालो केरा खाँदा खाँदा यहाँ त त्यसै रहेछ। प्रमोस चाहिँ खोकेको खोकेको छ। आमामा यस्तो हो नि त हौ, लसुन छ्यापे त आमामामामा। अनि पो त नि बोडीहरू आमामामामा। आमाको त तरकारी त नि यहीँ करेसाभरि रहेछ नि, धन्न काठमाडौँमा अरिनु हुन्छ नि त। आमामामा साग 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 ल ए साग हो आमामा साग यस्तो टक्कसँगले चिया। अर्ग्यानिक खाजा पाक्दैछ है यहाँ, अर्ग्यानिक खाना पाक्दैछ नि।
ए गाई पनि ब्याएछ, सुन्तला पनि फलेछ, ए मुला पनि फलेछ, बोडी पनि फलेछ।
पालो बिहान बिहान पालो नखाऊँ। बाबा आउनु भएन चिया खान। कुकतिर लागेँ है। यो चाहिँ कुखुराको मासुमा मैले झोल लाउँछु होइन, सुप खाने हो लोकल कुखुरा गाउँको। अनि यो चाहिँ कर्ची मर्च यसलाई पर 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 भुट्छु है। यहाँ हेर्नुहोस् हाम्रो गाईको अर्ग्यानिक दुध गाइज, यस्तो दामी छ होइन। टक्कसँगले यस्तो छ। नगर नि त्यसो आयो के पाक्यो आमामा त्यो ऊ चिसो भयो आमा बस्नु निकाल त टोपी। हेट गर्मी भएको पनि थाहा पाउँदैन।
यहाँ दुध पाक्यो।
जमाइली प्याज खोजेर लिएर आऊ त, प्याज लाउनुपर्छ तरकारीमा।
किन हो?
सुप रेडी भइसक्यो है। अह अह टाल्नु थाहा छैन मलाई, त्यो मात्र बोकेको मलाई के थाहा। यो चाहिँ भित्रसहरू पाक्दैछ है। मेरो चाहिँ खानाहरू सबै पाएँ है बिहानको लोकल कुखुराको सुप टक्कसँगले होइन। अनि टक्क यो चाहिँ भित्रासहरू कलर चाहिँ राम्रो देखिएन है। मुटु कुन चाहिँ? ए अँ खुट्टाहरू हो के के गर्न खाउ न, फ्याँक्छ नफ्याँक। र म पनि खान्छु, यसले आफै खान्छ। हजुर मुटु हड्डीहरू मेरो भात हो यो चाहिँ। कति धेरै हो भात। तपाईँ भात ल्याइदिउँ? नलजाइ नलजाइ खानु है। नलजाइ भात।
हो होला, होइन नि होइन।
त्यही त पछि त अब यो सुन्तला स्याहार्नु पऱ्यो प्रमोसले। अनि
यहाँ भन्दा नि अब पर हुँदैछ, योभन्दा ठुलो बगान पर हुन्छ।
पर पर चाहिँ प्रमोसको भाग पर्छ जस्तो छ।
कसरी?
बाजे बोजू बुढाबुढी हुनुहुन्छ, सक्नु हुँदैन नि, स्याहार्नु पर्दैन त।
स्याहार्ने मात्रै होइन, स्याहार्ने मात्रै होइन, खाने, इन्कम लिने।
खाने यो
गुल्ली चाहिँ हाम्रो उ त्यो बोट हो।
त बाबा ए मजाले फलेछ नि त त्यो त। पोहोर जस्तो चाहिँ नफलेको तर मिठो चाहिँ मिठो रहेछ, तर पोहोर जस्तै।
यो पल्लोको भिडियो लिँदा राम्रो छ। यो गाईको फेराबाट मुनि
आमामा आमाको लसुन नि, आमामा यस्तो हुन्छ लसुन। काठमाडौँको हेरेर आमा तिमीहरूको लसुन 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 भन्दै हुनुहुन्थ्यो। काठमाडौँमा नपाल नपानी नमल।
ल हेर बाबु सुन्तला।
यिनीहरूलाई पानी धेर चाहिन्छ।
आमा अनि बाबा आज मुला रोप्नु अनि किन अरे मुला त्यति धेरै?
होइन, पछि चैत वैशाखसम्म सुँगुरलाई, मान्छेलाई, गाईलाई, के अरे कुखुरालाई यसकै टिपौँ है।
हुन्छ अब यसकै टिपौँ। हेर बाबा सुन्तला,
ल तिमी त्यहीँ बस, म उसलाई अङ्कुशी लिएर आउँछु।
यो चाहिँ रातो मुला रहेछ यो चाहिँ।
यो मुनिकै टिपौँ।
कुन कुन बोटको चाहिँ बेच्नुहुन्छ तपाईँहरू?
सबै हो, अब खाने खुने एउटा राख्ने।
यत्रो खाएर सकिँदैन अनि त के गर्नु त प्रमोस? माथि लुस्किहाल्यो ल झरेको दुईटा झऱ्यो बोटो बाटो। बाबाहरू चाहिँ तल जाने भेट्यौँ न, म पनि तलै जान्छु अब टिप्नलाई। दामी कति बनायो बाबु? ए ठिक छ ल, ठिक छ।
सानो
हामीको चाहिँ त्यस्तो हो बाबु, सानोमा फल्ने।
सानैमा फल्ने चाँडै मर्ने। अब यिनीहरू चाहिँ बिजु है, भर्खर फल्न थाल्छ, त्यो राम्रो भएन फेरि।
यिनीहरू चाहिँ होइन बाबा,
यिनीहरू त धेरै वर्ष बाँच्छ फेरि।
यो चाहिँ के भन्छ
एकछिन झप्पै दिन्छ अनि धेरै टिक्दैन रहेछ। हाम्रो त माथिल्लो कलम धेरै फल्थ्यो, यसपालि झ्याप्पै मरेर गयो।
अन्त है त्यो बोको त्यो त धेरै साल फल्यो, मैले थाहा पाउँछु रोपेको फलेको।
त्यो त पछिको नि
यसपालि त्यति राम्रो पनि फलेन रहेछ, सबै फल्थ्यो।
कलमहरू कहीँ गयो।
होइन यस्तै लाउनु पर्छ बाबा, यो बिजुवा के भन्दो रहेछ नि,
हामी त बिजु नै परेर सबै ल।
बट ढिलो फलोस् पछिसम्म होस्।
यो त बिजु त अनि 50-60 वर्ष केही पनि हुँदैन।
नै माथि टिप्ने अब। साँच्चै यो बोटको चाहिँ मिठो रहेछ, आइ नगर न। यति बेला हामीलाई पुग्छ भने भोलि टिपेर खानुपर्छ।
आज पुग्यो भने भोलि फेरि भोलि फ्रेस टिप्दै खाने हो।
यता हुन्छ बाबा, यत्रो हुन्छ बाबु?
चाहियो भने यहीँ छ है आउनु।
हुन्छ बाबा।
यहाँनेर राखेर आएको।
यो भयो तिम्रो। मेरो चाहिँ बेलुकीको खानाको तयारी है। यो टक्क बोडी होइन, यस्तो दामी बोडी टिपेर बोडी र आलु पर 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 भुटेर होइन गाइस, अनि यो टक्क छ्यापी लाउनु पर्छ होइन। अनि यस्तो यो छ्यापी पनि मैले टिप्छु। यिनीहरूलाई त भुटेर खाने होइन गाइस। कति साग पनि ठुल्ठुलो आमा होइन। ल साग साग चाहिँ अलिकति तरकारीमा उल्चाउनु पर्यो होइन। आमामा कति ठुल्ठुलो साग हो, आमा बारीको साग है। ल ल यस्तो अर्ग्यानिक लसुन प्याज। मैले चाहिँ टिपिसकेँ यस्तो खतरा साग होइन। अनि बोडी ल मैले चाहिँ आलु चना टक्क काटिसकेँ होइन। अनि बोडी आलु बोडी टक्क मिक्स हुन्छ होइन खानामा। कति धेरै तरकारी खानामा। Welcome to home.
खाजा।
आमा बिचरा माइलीले चाहिँ आमा
कता राख्नुहुने हो यो?
तलै लाने होला।
कता होला, के हो त्यो भन्नु त? आमा त्यो भुस कहाँ राख्ने अरे? माइलीले ल्याइदियो तल अरे माइली। हाम्रो घरको सुन्तला खाउँ त गाइज। उहाँ चाहिँ भोकाएर आउनुभयो।
त्यो सुली थियो
पाएको छैन अहिलेसम्म।
के ल्याउनु त हेर्नु त।
होइन, अन्त सुलीमा बस्नु भयो त थियो सुली।
ट्याक्कसँगले दही चिउरा, यो दुध चिउरा अर्ग्यानिक है।
आमा सुली थियो भने
अब हेर न,
यो लाग्छ छोरा।
बुढालाई
कि तिमी खाऊ कि मलाई देऊ क्या।
साह्रै भोक आएको छ, मलाई थाहा भयो मैले।
खाना दिएर आफै खाने श्रीमती,
के अरे भन त छोरा,
बुढालाई खाना दिएपछि आफै खाने श्रीमती हो म।
मन लाग्छ तिमीलाई पनि
I don't like this.
यो खाने।
आउनु तपाईँलाई म सुन्तला खुवाउँछु।
चरा कराएकैबाट चिनिन्छ कुन चरा कराएको जिरेको
अनि यता एउटा कालो छ, कालो छ,
कालो चाहिँ कल्चुडा हो, कल्चुडा।
किन भेटाएको भयो?
ए न बाबुले यस्तो झन्डै झारिदियो हेर्नु न मेरो मोबाइल त।
ए म खाएको हेर्नु न।
कुखुरा खोज्दैन, कुखुरा खेदा, कुखुरा खाऊ नि त ल, टुक्रा खेदा।
यतै सुली खेलेर
हँ
सुन्तला मुकबाङ गर्ने,
है कति खाइन्छ होइन त तपाईँहरूमा कम्पिटिसन गर्ने
के के के
राख्ने होइन सुन्तला।
कसले छिटो खाने।
तर मेरो भिडियोमा